नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालसँगको पावर भ्युज प्रस्तुत गर्छौं। विषय पछिल्लो पटक खास गरी सरकारी जग्गाहरूमा कसैले आँखा नचम्काउन र व्यक्तिले सरकारका जग्गा मिच्न नसक्ने मन्त्रीको अभिव्यक्ति सार्वजनिक हुँदै गर्दा काठमाडौँका केही स्थानमा व्यक्तिले ओगटेर राखेका सरकारी जग्गामा मन्त्री आफै उपस्थित भएर सरकारको बोर्ड झुन्ड्याइसके पछाडि यसका विषयमा दुवै खालका प्रतिक्रिया आएका छन्। केही मानिसहरू सरकारको मन्त्री हो कि युद्धरत पार्टीको कार्यकर्ता भनेर उहाँमाथि आक्षेप लाउँदै गर्दा धेरैले चाहिँ स्याबास मन्त्रीज्यू, सरकारी जग्गा यसरी नै फिर्ता ल्याउनुपर्छ भनिरहेका छन्। ललिता निवास प्रकरणका विषयमा जसरी सरकार र सरकारका मान्छेहरूलाई आरोप लगाउने एउटा प्रवृत्ति देखिँदै गर्दा तथापि बालुवाटारको यो जग्गा फिर्ता ल्याउनका लागि जाँचबुझ आयोग बनाउनेदेखि लिएर कारवाहीको प्रक्रियालाई अगाडि बढाउने काम पनि यही सरकारले गरेको थियो। स्वयं मन्त्री पद्मा अर्यालले अख्तियार मार्फत अब भ्रष्टाचार गर्ने र अख्तियारको दुरुपयोग गर्नेलाई हामी छोड्दैनौँ भन्दै गर्दा विपक्षीको आरोप चाहिँ अख्तियार सरकारको प्रछाया बन्यो या शक्ति केन्द्रको प्रछाया बन्यो भन्ने आरोप छ। यी लगायतका विषय अनि सहकारी व्यवस्थापनको विषय पनि छ। गरिबी निवारण कसरी हुन्छ, आज हामी मन्त्री पद्मा अर्यालसँग यिनै विषयको सेरोफेरोको पावर भ्युज गर्छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सबभन्दा पहिला केही मानिसहरूले सञ्चार माध्यमले सामाजिक सञ्जालमा तपाईँमाथि एउटा टिप्पणी आएको छ, तपाईँ नेकपाको नेता, स्याङ्जाबाट सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद र सरकारको मन्त्री हो कि अब अहिले त्यो रेटोरिक रूपमा भने होला होइन, विप्लवको कार्यकर्ता हो भनेर मान्छेहरूले लेखे सोधे, जवाब के छ तपाईँको?
वास्तवमा यो सरकारको सुशासनको अभियान कहीँ न कहीँबाट आँट गर्नुपर्छ। हामीले काम विभाजनको हिसाबले यद्यपि सरकारी जग्गाहरूको संरक्षण स्थानीय प्रशासनले पनि गर्न सक्ने कुरा कार्यविभाजन नियमावलीमा लेखेकै छ, नलेखेको होइन। तर यो पछिल्लो समय जति बेला जनप्रतिनिधि विहीन अवस्था रह्यो नि, यो समयमा यति धेरै अतिक्रमण भएको रहेछ। काठमाडौँका गल्ली गल्ली, देशका कुना काप्चा सबै ठाउँ कुनै ठाउँ नछोडिकन
महँगा जग्गा भेटियो भने कुनै न कुनै मान्छेले कुनै न कुनै समूहले त्यसलाई कब्जा गरेर राखिहाल्ने
कब्जा गरिहाल्ने त्यो प्रवृत्ति आज पनि क्रियाशील छ। यस्तो अवस्थामा सरकारले एउटा म्यासेज दिन जरुरी थियो। यो चिजको हामी खोजी गर्छौँ, सरकार त अविच्छिन्न अङ्ग हो नि, हामी खोजी गर्छौँ र यो दुष्कर्म गर्ने मान्छेहरू कहीँ छुट्दैनन् है, कुनै न कुनै दिन फेला पर्छन् है भन्ने सन्देश हामीले प्रवाह गरेर नै यसलाई निरुत्साहित गर्न पर्ने ठाउँमा हामी छौँ। त्यही सिलसिलामा मैले सार्वजनिक र सरकारी जग्गाको प्रोफाइल तयार गर्ने काम गरिरहेको छु। त्यो काठमाडौँ उपत्यकाबाट सुरु गऱ्यौँ। काठमाडौँ उपत्यकाका 4वटा वार्डबाट हामीले त्यो काम सम्पन्न गरेका छौँ।
महानगरपालिकाभित्रको
हजुर, महानगरपालिकाको 4वटा वार्डको काम सम्पन्न गरेका छौँ। अब त्यो प्रोफाइल तयार गरेका कुरा नगरपालिकालाई दिउँ, अनि त्यसपछि ल सिडिओलाई दिउँ, यहाँ यहाँ कित्ता देखियो त्यसलाई जोगाउनुहोस् भनौँ भने त्यो आँट हुन्छ कि हुँदैन?
भनेको उनीहरूमाथि तपाईँको विश्वास भएन।
होइन
आज त उनीहरू पनि सरकार र सरकारका अङ्ग हुन् नि,
हो, त्यो अब आँट्ने कुरामा कमी नै हुँदो रहेछ। मैले जे देखेँ, मैले बोलाएको थिएँ त्यही दिन पनि हामी सबै उपस्थित भएर एउटा म्यासेज दिउँ न भन्दा जहाँ हो मैले त्यो भनिरहेको थिएँ, हामी सबै जम्मा हुने स्थिति भएन।
स्थानीय जनप्रतिनिधि पनि बस्नुहोस्,
अब स्थानीय प्रशासन
त्यसलाई अलिक खुलेर भनिदिउँ न, किनभने आज 761वटा सरकार भन्छौँ हामी, संविधानले पनि त्यही विषयलाई स्पष्ट गरेको छ। तथापि सबै मिलेर काम गरेन भने सरकारी जग्गा भूमाफियाको कुरा या अन्य विषयमा यसरी नै दुरुपयोग हुँदै जाला।
हो
स्थानीय सरकारमा बस्नेहरू चाहिँ के नजिकपनका हिसाबले विभिन्न कारणले
यस्तो स्थानीय सरकारमा जहाँ जुन वार्डमा म त्यहाँ गएँ त्यो वार्डमा त वार्डको अध्यक्षको स्पिड एकदम ठिक छ, उहाँ मसँग सँगै फिल्डमै हुनुहुन्थ्यो, काम गर्नुभयो। मैले अरू धेरै ठाउँको साइकोलोजी बुझिरहेको छु, यहाँ यहाँ छ, यहाँ यहाँ छ, तपाईँहरू त्यसलाई जोगाउनुहोस् न, तारबार लाउनुहोस् न, के गर्नुहोस् न भन्दाखेरि त्यहाँ त कोही घर मुछिएको छ, आफ्नो छिमेकी मुसिया छ, आफ्नो साथी मुसिया छ, या कोही आफन्त मिछिया होला, आफै पनि होला, त्यो खालको आँट देखिएन।
कतिपय ठाउँमा त आफै पनि होला,
नदेखिएपछि दुईवटा एक्सन मैले आफैले, एउटा कुरो सरलाईको जग्गा फर्काउने दर्ता बदर गर्ने कुरामा सबै अध्ययन गर्न मैले कर्मचारीलाई नै पठाएँ, अध्ययन गर्नुभयो। तर यति धेरै धाकधम्की आयो कि जलाइदिन्छौँ उडाइदिन्छौँ भन्ने सम्मको आएपछि उहाँहरूले सही गर्ने आँट गर्नु भएन। त्यो जलाउने मान्छेको उडाइदिनेको हो, त्यो उसले मैलाई नै गर्छ, ल म आउँछु तपाईँ रेडी हुनुहोस् भनेर, जे जे भए पनि मै हुँला भनेर सबै रेडी बनाएर म आफै गएर ठ्याक्कै हाम्रो हाकिमको अगाडिपट्टि कुर्चीमा बसेर सही गर्नुहोस् भनेर सही गरेर 19 बिघा जमिन बदर गरेर आएको छु।
जसले पनि मै जलौला उडे नि मै उडौला।
त्यसो गरेँ यहाँको हकमा पनि।
तर त्यो त तपाईँले विधिमै बसेर गर्नुभयो, किनभने कार्यालयको कुर्सीमा बस्नुभयो, अधिकार प्राप्त व्यक्तिलाई हस्ताक्षर गर्न लाउनुभयो।
हजुर
तर नेपालको संविधान, नेपालको कानुन, नेपालको ऐनको कुन धाराले मलाई भनिदिनुहोस्, तथापि तपाईँले गरेको काम राम्रो छ। एउटा मन्त्री आफै सेतो बोर्डमा रातो अक्षर लेखेको बोर्ड लिएर गएर यो जग्गा सरकारी हो भनेर व्यक्ति बसिरहेको ठाउँमा, तथापि व्यक्ति अनाधिकृत बस्या होलान्, व्यक्तिले घर बनाएछन्, खेती गरेका छन्, बारी बनाएछन्, त्यहाँ गएर चाहिँ बोर्ड गाड्छ क्या। यो त अलि युद्धकालीन जस्तै जस्तै देख्यो।
ठिक छ, यो तालुकदार अड्डा हो। मैले जुन मन्त्रालय सम्हालिरहेको छु यो जग्गा व्यवस्थापनसित जोडिएको तालुकदार अड्डा हो। त्यो अड्डाको एउटा जिम्मेवार व्यक्तिको हैसियतले, मन्त्रीको हैसियतले मैले सैद्धान्तिक कुरा त गरिसकेँ। सैद्धान्तिक कुरा के गरेँ भने अब मुलुकभरका जग्गा संरक्षण गरिन्छ भन्ने कुरा गरेँ। सैद्धान्तिक कुराले मात्रै भएन, अब व्यवहारिक कुरा देखाउन पर्ने भयो, व्यवहारिक काम गर्न पर्ने भयो। त्यसको निम्ति फिल्डमा जान पर्यो। फिल्डमा जान बोर्ड लिएर कोही उभिने आँट गर्दैन भने त्यो आँट मबाट गर्नुपर्छ जिम्मेवारीको हिसाबले।
भनेपछि तपाईँको मन्त्रालय, तपाईँको कर्मचारी प्रशासन, तपाईँको संयन्त्र कति कमजोर र नालायक रहेछ त
अब कर्मचारीहरूको त बुझिहाल्नु भएको छ नि, अब कर्मचारी नै हो, जागिरमा आएको नै हो, रिस्क लिन त उहाँहरू धेरै तयार हुनुहुन्न नि त। जति पोलिटिकल मान्छेहरूले रिस्क लिन्छन्, जे परे नि बेहोराउँला भन्छन्, कर्मचारीहरू त रिस्क लिन तयार हुँदैनन्। एउटा सरकार परिवर्तनको कुरा हुन्छ, त्यहाँ जग्गा हडप्ने मान्छे कुनै न कुनै पार्टीसित सम्बन्धित त हुन्छ नि त, अहिले छायामा हुन्छ।
शक्ति केन्द्रको प्रछायामा।
त्यसैले सरकार परिवर्तनसँगै अनि मन्त्री परिवर्तनसँगै हाम्रो भविष्य के होला भन्ने डर उहाँहरूलाई हुन्छ के।
काठमाडौँ महानगरपालिकाका जुन जग्गामा मन्त्रीले गएर चाहिँ बोर्ड गाडेको विषय चर्चामा ल्याउने, विवादमा ल्याउने या टिप्पणीमा ल्याउने कुरा हामीले गऱ्यौँ, त्यसमा चाहिँ मन्त्रीले विधि पुर्याएर गर्न खोज्नु भएको थियो। त्यो सबै गर्दा सम्भव नभएपछि आफै गुरिल्ला शैलीमा उत्रिनु भयो।
गुरिल्ला पनि होइन, हामीले अब त्यसको सबै विवरण खोज्यौँ के रहेछ साबिकको अवस्था भन्ने कुरा, अनि त्यहाँ अहिले के भइरहेछ भन्ने पनि हामीले फिल्ड भिजिट पनि गऱ्यौँ। कागजको मात्रै होइन, नक्साको मात्रै होइन, श्रेष्ठताको मात्रै होइन, हामीले फिल्ड भिजिट पनि गऱ्यौँ। त्यहाँका स्थानीयवासीहरूको के छ साइकोलोजी भन्ने पनि बुझ्यौँ। मान्छेहरू पटक पटक यो चाहिँ सरकारकै हो भनेको छ, तर सरकारलाई दिलाउन सकिरहेको थिएन, अलिअलि सुरु गरेको पनि पायौँ। एउटा आँटेर माथिल्लो तहबाट आँट दिँदाखेरि त्यसको पछाडि सबै आउने र उनीहरूले संरक्षण गर्ने देखेपछि त्यो ब्यानर बन्न म पर्ने भयो, अरू कसैले आँटेन, मिचिएन।
तर विधि त मिचियो नि, विधि त मिचियो नि।
कसरी मिचिन्छ?
हुन त नेपालमा एउटा चलन छ होइन, मन्त्री कैँची बोकेर चाहिँ बिजुलीको तार काट्न पनि जान्छ।
सरकार होइन, सरकारको सम्पत्ति होइन, सरकारको सम्पत्ति सरकारले रक्षा गर्ने, तालुकदार अड्डाको मन्त्री यस्तो राष्ट्रिय सम्पत्तिको रक्षा गर्न जाँदा कसरी विधि
होइन, त्यहाँ त पुलिस जाने होला, त्यहाँ प्रशासन जाने होला, उनीहरूले तारबार लाउने होला, उनीहरूले घेरा लाउने होला।
उहाँहरू मसँगसँगै जानुभयो, मसँगसँगै जानुभयो। तार बारका कुरा जुन त्यहाँ बार लगाइएको थियो कम्पाउन्डलाई, त्यो घेर्ने कामबाट झिक्दिने कुरा पुलिसले गर्नुभयो। म गएँ, मैले जमिन निरीक्षण गरेँ। बाहिरबाट हेर्दा त त्यहाँ त्यति महत्त्वको छ भन्ने लागेको थिएन, भित्र जाँदा त टुँडिखेलै रहेछ, यति धेरै महत्त्वको रहेछ
टुडी खेलमा पनि तपाईँहरूले सटर सटर बनाउने दिनुभएको थियो नि,
है। हामीले दिए होइन, अरूले दिया हो। अनि त्यसपछि आएर हामीले बोर्ड टाँस्यौँ। भोगचलन गरेका केही साथीहरू आउनुभयो, यो त हाम्रो हो भन्नुभयो।
रोइकराई नै गर्नुभयो।
तपाईँहरूको प्रमाणले भन्दैन, तथ्यले भन्दैन। पूर्जा दिने आधिकारिक निकाय भनेको दिल्ली बजारको मालपोत कार्यालय हो। दिल्ली बजारको मालपोत कार्यालयको श्रेष्ठतामा तपाईँहरूको नाम छैन, सरकारको नाम छ। तपाईँहरूका भएका प्रमाण ल्याउनुहोस्, बसेर छलफल गरौँला। व्यक्तिको हो भने भन्छ, व्यक्तिको हो भने व्यक्तिको सम्पत्तिको रक्षा गर्ने काममा सरकार लाग्छ, हामी रक्षा गर्छौँ।
अहिले प्रमाणले यो सरकारको भन्छ।
व्यक्तिको होइन सरकारको हो भने तपाईँहरूले यसमा आँखा लाउन पाउनुहुन्न, नलगाउनुहोस्, अरू पेसा गरेर खानुहोस्, तपाईँहरूका प्रमाण लिएर आउनुहोस्। यदि मेरो कुरा चित्त बुझेन भने अदालत छ, अदालतमा जानुहोस् भने विनम्रतापूर्वक मैले भनेर हिँडेँ।
यो तपाईँले कदम उठाउँदै गर्दा आलोचना एउटा, टिप्पणी एउटा, राजनीति गर्ने मान्छेलाई अलिअलि ताली र गाली भएन भने केही हुँदैन होला होइन।
आलोचना एक दुईजनाको कुरा छैन, एक दुईजना
काठमाडौँमा खास गरी या सहरी इलाकामा सबभन्दा बढी उठेको चाहिँ खोला मिच्ने प्रवृत्ति होइन।
हो।
काठमाडौँमा आजको दिनमा टुकुचा कहाँ छ, इच्छुमती भन्छन् होइन। आजको दिनमा बागमती कति ठाउँमा मिचिया छ, या विष्णुमती कति ठाउँमा मिचिया छ, या मनहरा कति ठाउँमा मिचिया छ, यी सबै कुराहरूमा चाहिँ अब सरकारको ध्यान जान्छ
होइन, हामीले त पहिचान गर्छौँ, पहिचान गरेर सबै ठाउँमा मन्त्री पुग्दैन। म केही केही प्रतिनिधिमूलक ठाउँमा जान्छु, सबै ठाउँका मान्छेहरूको मनोबल उठाउनु रोकिन्न नि, यो त स्टार्ट हो।
भनेको यो अभियान अब रुक्दैन। कतिवटा बोर्ड बनाएर राख्नु भएको छ?
अस्ति मैले 3वटा टाँसेँ होइन, अब तुरुन्तै हामी फेरि 5-7 वटाको सबै बोर्ड हामीले भन्दा पनि अब म एकपटक हामीले तयार गरेको प्रोफाइल प्रशासन र अनि स्थानीय जनप्रतिनिधिलाई बोलाएर बुझाइदिने र तपाईँहरूले यो यो ठाउँका यी किता संरक्षण गर्नुहोस् भन्छु। अरू बाँकी देशका अरू प्रदेशहरूको संरक्षणको निम्ति फेरि तत्त ठाउँमा केही केही अलि महत्त्वका चिजहरूमा गएर त्यहाँकालाई पनि यही ढङ्गले यो अभियानमा सामेल बनाएर आउँछु।
तपाईँले यसो भन्दै गर्दा तपाईँ मातहतका कार्यालयहरूकै कुनै न कुनै रूपको गडबडी या उनीहरूले कुनै कालखण्डमा, आज भएका सबै कर्मचारी गलत छन् पनि नभनौँ, उनीहरूकै कारण तपाईँ श्रेष्ठता परिवर्तन गरिदिनेदेखि लिएर पूर्जा नै नक्कली बनाइदिने या नक्कली मोही खडा गरिदिने यी यावत काम त भारै छ नि।
हो भए अब त्यसको भागीदार आफै बन्छन्, नगर्न पर्ने गरिरहेछ त, गरिरहेछु।
अनि त्यसको सुधारमा चाहिँ लाग्ने कि नलाग्ने भन्न खोजेको
त्यो एक्सन मात्रै होइन, मैले त यति धेरै गरेँ नि। आध्यात्मिक क्लास दिएर कर्मचारीहरूको आध्यात्मिक क्लास दिएर मान्छेको त्यो मनोविज्ञान जे बनिरहेछ नि त्यसलाई चेन्ज गर्न सकिन्छ भने चेन्ज गरौँ भनेर हामीले त हाम्रा मालपोत नापीका मान्छेहरूको आध्यात्मिक क्लास पनि सञ्चालन गऱ्यौँ।
कर्मचारीलाई। एउटा चिज थप्छु मन्त्रीज्यू, अन्यथा नलागोस्। एकजना विशिष्ट श्रेणीका कर्मचारीसँग मेरो धेरै विभिन्न कामका सिलसिलामा भेट हुँदा उहाँ सधैँ के भन्नुहुन्थ्यो भने, म चाहिँ जीवनमा योगी बन्ने हो, म बडो आध्यात्मिक मान्छे हुँ, म चाहिँ अब यो जीवनबाट अब वानप्रस्थतिर जान्छु भन्नुहुन्थ्यो। कस्तो साधकी मान्छे हुनुहुँदो रहेछ, आध्यात्मिक मान्छे भन्ने लाग्थ्यो मलाई। तर पछाडि उहाँ रिटायर्ड पनि हुनुभयो, उहाँको हिस्ट्री खोज्दै जाँदा बडो धेरै भ्रष्ट हुनुहुँदो रहेछ।
कोही कोही त्यस्तो पनि हुन्छ, सादगी देखाउने भित्र हेर्दाखेरि विचित्र देखिने त्यस्तो पनि छ। तर कतिपयलाई नि नैतिकवान बनाउने केही न केही डराउने चिज त हुनु पऱ्यो नि।
नैतिकताको थुप्रोलाई पैसाको थुप्रोले चाहिँ मिच्छ भन्ने त अख्तियारको प्रमुखले नै भन्नुभएको थियो। तपाईँकै अन्तर्गतको मालपोत कार्यालयको नामै लिएर तिनीहरूलाई कारवाही गर्यो भने त पुरै कार्यालय खाली हुन्छ भनेर।
त्यो मैले धेरै अस्त्र प्रयोग गरिरहँदा त्यो एउटा अस्त्र पञ्च परे हुन्छ कि त्यसले केही रूपमा सुधार हुन्छ कि भन्ने मेरो आफ्नो मनको हुटुटी छटपटाहटको प्रतिबिम्बको रूपमा मैले त्यो चलाएको हो। त्यसमा सबै त्यो विधिमा रहन्छन् भन्ने छैन, तर केही केही मान्छेहरू नियन्त्रित हुन्छन्।
कर्मचारी नमिलिकन त यी तपाईँले भनेका यी सबै कामहरू, दुरुपयोगका यी घटनाहरू या भ्रष्टाचारका यी कामहरू हुनै सक्दैन नि, होइन?
अब के देखिया छ भने नि, यो अहिले पछिल्लो समयमा हामी जसरी फिल्डमा उत्रिया छौँ नि, यसले मान्छेहरूको मनोबल खस्किया छ, अब गलत गर्न हुँदो रहन्छ है भन्ने ढङ्गको म्यासेज गएको छ। त्यही भएर विगतमा जे हरकत भयो अब अलिक कम हुने मैले विश्वास गरेको छु।
अब बहुचर्चित प्रकरणमा जाउँ है, ललिता निवास प्रकरण।
हस्,
त्यो प्रकरणमा चाहिँ आफ्ना मान्छे जोगाउने अरू मान्छे फसाउने गरी परिचालित हुनुभएछ होइन तपाईँहरू?
अब मलाई लागेको कुरा नि, ललिता निवास प्रकरणको यो पछिल्लो जुन कारवाही हो नि, त्यो कारवाही भनेको हामी सबै मिलेर बनाएको कानुन अनुसारको कारवाही हो। त्यो कानुन बनाएको कम्युनिस्ट पार्टीले मात्रै होइन,
कानुन पनि कस्तो बनाउनु भएको त? आफ्नो मान्छेलाई जोगाउने अर्का मान्छेलाई फसाउने।
त्यो म त्यहीँ जाँदैछु। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जे कानुन बनाइयो त्यो त संसदबाट बनाएको, त्यहाँ सबै छौँ।
अझ प्रस्तावका हिसाबले हेर्नु त नेपाली कङ्ग्रेसको पालामा भनेको
त्यो आज बनाएको होइन, हो, त्यो आजको होइन, हिजोको हो। संविधान अन्तर्गत भएका विषयहरू संविधान हामी सबै मिलेर बनाएको हो। भूमि ऐनका कुरा गर्नुहुन्छ त 21 सालको कानुन हो। भूमि ऐन त 2021 सालको कानुन हो, आज पनि त्यसैलाई आज पनि त्यही अनुसार चलिरहेछ।
55 वर्ष
त्यसैले हिजो हामी सबै मिलेर हामीले साझा सङ्कल्पका साथ यो हाम्रो कुरा है भनेर बनाउने विधि विधान, त्यही विधि विधानलाई सिरानी हालेर हामीले संवैधानिक अङ्ग, जसको प्रश्न उठाउन नपाइने अङ्गको रूपमा, शक्तिशाली अङ्गको रूपमा हामीले विकास गरेका संस्थाहरू संरचनाहरूले कारवाही गर्छन्। आफ्नो अनुकूलको हुँदाखेरि क्या राम्रो गरी स्याबास भन्ने, आफ्नो प्रतिकूलको हुँदाखेरि आफ्नो स्वार्थमा ठेस लाउँदाखेरि आफूलाई मन नपर्ने हुँदाखेरि रोइ कराई गर्ने भन्दा मैले त यो विषयमा के भन्छु भने नि, आत्मसमीक्षा आफैले गर्नुपर्छ।
रोइ कराई गर्ने
आज एक थरी पर्यो, भोलि अर्को घटना अर्को थरी पर्छ नि त, यो त छानबिनै हो।
होइन, त्यो त तपाईँहरूलाई अहिले पो मजा भयो होला त।
त्यही त, भोलि फेरि अर्को थरी पर्छ। त्यसैले धैर्यता गर्नुपर्छ।
होइन, ललिता निवास प्रकरणमा तपाईँहरूले काम गर्नु भएन, तपाईँहरूले छानबिन गर्नु भएन भन्ने छैन। प्रधानमन्त्री केपी ओलीले बारम्बार भन्नुभएको छ यसको तिमीहरू कम्तीमा नि तथ्यगत ठाउँमा पुग्देऊ, सञ्चारकर्मीले पनि जे हो त्यही भनिदेऊ भन्दै गर्दा शारदा प्रसाद त्रिताल आयोग बनाउने छानबिन गर्नेदेखि लिएर आज अख्तियारले कारबाहीको सिफारिस गर्ने, तथापि यो जम्मै प्रपञ्च हो, यो चाहिँ टाइँ टाइँ फिस गर्न खोज्या हो भन्छन् होइन।
यति काम त सरकारले गरेकै छ।
तर मैले त्यही पनि भनिदिन्छु, जति बेला बालुवाटार जग्गा प्रकरणको कुरा उठिरहेको थियो त्यति बेला हामीलाई को मान्छे संलग्न छ थाहा थिएन। सूचना आयो
तपाईँहरूकै मान्छेहरूको नाम बढी चलिरहेको थियो नि चर्चामा,
होइन, त्यो त पछि अनुसन्धान पछि देखिएको कुरा हो, अनुसन्धानमा जाँदा देखिएको कुरा हो।
त्यो थाहा भए त कसले अनुसन्धान गर्थ्यो होइन?
त्यो त पहिले को छ के छ हामीलाई थाहा थिएन। हामीसँग निवेदन आयो, निवेदन आइसकेपछि सरकारले ल हेरौँ न त, छानबिन गरौँ, यो त डरलाग्दै कुरा आयो यत्रो, यो सायद त्यो प्रधानमन्त्री निवास वरिपरिको जग्गा नभएको भए सरकारले त्यति छिटो ध्यान पनि दिन्थेन होला कि, किन यो त देशभरि भएकै छ।
चर्चा पनि त्यसरी पनि भयो यो।
त्यो थियो। अनि यहीँको कुरा के रहेछ हेरौँ न त भनेर हेर्दै जाँदा त ठुल्ठुला डरलाग्दा कुरा रहेछन्। अनि छानबिनबाट जे निष्कर्ष आयो त्यो निष्कर्ष बाहिर आइसकेको छ, अनि त्यो अदालतमा प्रवेश गरिसकेको छ।
तर त्यहाँनिर मन्त्रीज्यू, मेरो तपाईँलाई चाहिँ प्रश्न भनौँ या विपक्षीहरूको तपाईँमाथिको आरोप चाहिँ तपाईँ आफैले स्याङ्जामा गएर बोल्नु भएको छ र सरकारका प्रवक्ताले अर्को एउटा कार्यक्रममा बोल्नु भएको छ। अब तपाईँहरूको आशय के थियो तपाईँले भनिदिनु होला, तर तपाईँको भाषाले चाहिँ के भन्छ भने, भाषाले चाहिँ शब्दले चाहिँ के भन्छ भने अख्तियारलाई हामीले सक्रिय बनाएर कारवाही गर्न लगायौँ, देख्नुभयो, अब हामी भ्रष्टाचारी छोड्दैनौँ, हामीले अख्तियारलाई गर भन्यौँ। तपाईँहरूले भनेको मान्ने अख्तियार को?
मेरो त्यो रेकर्ड पनि होला होइन, अब रेकर्ड होला।
हामीसँग पनि छ
सरकारको सुशासन कायम गर्ने अभियान अन्तर्गतको एउटा महत्त्वपूर्ण पाइला बालुवाटार प्रकरण हो भनेको छु मैले।
होइन? अख्तियारलाई हामीले छानबिन गर्न लाग्यौँ भन्दा त तपाईँहरूले छानबिन गर भने गर्ने, तपाईँहरूले रोक भनेपछि रोकिने अङ्ग त होइन अख्तियार।
होइन, अख्तियारलाई त होइन होइन नि, त्यो त साँचो कुरा हो त। के साँचो कुरा हो भन्नु होला भने नि, जब मन्त्री परिषदबाट निर्णय भयो, बालुवाटार जग्गा प्रकरण सम्बन्धी मन्त्री परिषदबाट निर्णय भयो, त्यो मन्त्री परिषदको निर्णय के थियो भन्दा तीनवटा निकायलाई क्रियाशील बनाउने कुरा थियो। त्यो तीनवटा निकायलाई क्रियाशील बनाउनु उपयुक्त थिएन भन्ने भने त्यो बहस गर्न सकिन्छ, नत्र भने प्रष्ट भनेको के हो भने त्यो क्याम्पभित्रको जग्गाको कित्ता छुट्याऊ, रुक्का राख, अनि त्यसलाई बदर गर्नको निम्ति प्रोसेस अगाडि बढाऊ, यो भूमि व्यवस्था मन्त्रालयलाई नेपाल सरकारको मन्त्री परिषदको बैठकबाट दिएको जिम्मेवारी थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई के भन्यो भन्दा यो सन्दर्भमा छानबिन गरेर कारबाही अगाडि बढाऊ, भ्रष्टाचार विरुद्धको कारबाही अगाडि बढाऊ भनेर अख्तियारलाई लगाएको कुरा हो। त्यसपछि गएर सिआइबीलाई भनेको कुरा के हो भन्दा यो काममा संलग्न किर्ते गर्नेहरू, ठगी गर्नेहरू, कर्मचारीहरू तिनको छानबिन गरेर कारबाही गर भनेर तीनवटा निकायलाई मन्त्री परिषदको बैठकबाट निर्णय गरेर तोकेको कुरा हो नि त।
चारको चौथो कुरा नि भन्नुभएछ नि। चौथो कुरा के भन्नुभएछ भने तपाईँहरूले होइन, अख्तियारलाई तिमीले यो छानबिन प्रक्रिया अघि बढाऊ, तर छानबिन गर्दा हाम्रा शक्तिशाली मान्छेको विषयमा चाहिँ आँखा चिम्ल भन्नुभएछ। अनि जसलाई रोक्का राख भन्नुभएको थियो उनीहरूलाई के भन्नुभएको छ भने अख्तियारले जति बेला फलानु फलानुको चाहिँ फिर्ता आउँछ जग्गा त्यति बेला तुरुन्त नामसारी गरिदिइहाल्नु है भन्नुभएछ।
म त्यो विषयमा आउँछु जहाँसम्म प्रधानमन्त्रीहरूसित जोडिएको कुरा हो, यो अहिलेको सरकारको कुरा होइन कि होइन।
प्रधानमन्त्रीहरूको कुरै गरेको छैन मैले, प्रधानमन्त्रीहरूको कुरै गरेको छैन, किनभने म कम्तीमा पनि कानुन पढ्दछु, कानुनी व्यवस्था जान्दछु।
आफ्ना मान्छे भनेपछि यो त चर्चा पनि आएको छ, म मान्छे
तपाईँहरूले आफ्ना ठुला मान्छे जोगाउन बनाएको कानुन भन्ने आरोप पनि लाग्ला, त्यता जान्न। एउटा व्यक्तिगत जग्गाको विषयलाई नीतिगत निर्णय भन्नुभएको छ, त्यहाँ पनि जान्न। तर यस्तो हुन्छ, मैले जग्गा चाहिँ झुक्किएर लिएछु, अब फिर्ता गरिदिएँ, जोगिन मिल्छ, किनभने म न्यायाधीश हो या एउटा शक्तिशाली पार्टीको पदाधिकारी हो।
यो विषयमा त अख्तियारलाई प्रश्न गर्नुहोस्, किनभने
तपाईँले भन्नुभएको छ त अख्तियारलाई हामीले क्रियाशील गरे भनेर,
भनेकै छैन। अख्तियारलाई छानबिन गर्ने अधिकार मन्त्री परिषदबाट
त्यो दिनै पर्दैन भने अख्तियारसँग उसको ऐनले दिन्छ त्यो अधिकार।
होइन। जब सरकारले छानबिन गर्यो, सरकारले छानबिन गरेर यहाँ कुद्छ, सरकार टुङ्गोमा पुरेको कुरा के हो भने यो सरकारी जग्गा नै हो। विभिन्न खालका दूषित कार्यबाट बेला बखतका निर्णयबाट व्यक्तिका नाममा हस्तान्तरण गयो, यो पुरै फेक छ, यो बदर गर्न लायक छ।
21 सालमा तत्कालीन राजा महेन्द्रले त्यसलाई चाहिँ राष्ट्रियकरण गर्नुभएको छ। कृष्णप्रसाद भट्टराईको पालामा फेरि फिर्ता दिने काम भएको छ। त्यो त हामी त भन्दै भन्दैनौँ नि फेरि।
किनभने म भनिहाल्छु नि, 17 सालपछि जो राजनैतिक आन्दोलनमा लाए, प्रजातान्त्रिक आन्दोलनमा लाए, तिनका जग्गा जफत भए, त्यो भनेको 14 रोपनी हो, जफत भएको जग्गा 14 रोपनी हो। 46 सालको आन्दोलनपछि अनि त्यो प्रजातन्त्रमा लाए बापत जसको जफत भयो तिनलाई फिर्ता देऊ भन्ने 47 सालको मन्त्री परिषदका बैठकका 3 पटकका निर्णय छन्। त्यही निर्णयलाई सिरानी हालेर 14 रोपनी जग्गा जफत भएकोमा 113 रोपनी जग्गा नै फेरि फिर्ता गर्ने भनेर दियो।
दियो।
मोही कायम गर्दै दिँदै गयो, गल्ती नै त्यहाँ भएको छ। यो विषय गलत गरियो त होइन नि, त्यही छानबिन गरेर त्यही भित्रको कुरा त हो नि यो।
त्यो चाहिँ किन छानबिन नगर्नुभयो? उहाँ चाहिँ प्रातस्मरणीय भइसक्नुभयो भनेर हो। विश्रामपछि पुनः स्वागत छ पावर भ्युजमा। आज हामी खास गरी नेपालभरका सरकारी जग्गाहरू कि भूमाफिया कब्जा गर्छन् कि सीमा भयो भने छिमेकीले कब्जा गर्छन् भन्ने आरोप छ। नेपालको एउटा भक्तपुर जिल्लाभन्दा ठुलो जमिन त लिपुमा अर्कै मुलुकले कब्जा गर्दै उसको नक्साभित्र हाम्रो मुलुकलाई पार्यो भन्ने आरोप यति बेला सरकारमाथि छ। सरकार किन काम गर्दैन भनेर प्रश्न गर्दै गर्दा प्रधानमन्त्रीले संसदमै उभिएर भन्नुभएको छ, नेपालको एक टुक्रा भूमि पनि कसैले प्रयोग गर्न हामी दिन्नौँ, कसैलाई कब्जा गर्न दिन्नौँ, नक्सा निकाल्ने होइन, जग्गा फिर्ता ल्याउँछौँ भन्नुभएको छ। सहकारी तथा गरिबी निवारण मन्त्रीले आफ्नो अभियान चाल्दै गर्दा बहुचर्चित दुईटा प्रकरण छ, एउटा ललिता निवास प्रकरण, अर्को नेपाल ट्रस्टको जग्गा। हामी आज यही विषयको सेरोफेरोको पावर भ्युजमा छौँ। मन्त्रीज्यू, जस्तै तपाईँले भन्नुभएको छ दुईटा प्रधानमन्त्रीको नाम जोडिएको थियो होइन, उहाँहरूलाई मुद्दा किन नचला भनेर मलाई प्रश्न गरे हो तपाईँले भन्दै गर्दा उहाँहरूको मुद्दा अहिले अदालतमा गएको छ, फरक हिसाबबाट अदालतमा मुद्दा दर्ता भएको छ। मेरो प्रश्न चाहिँ ती दुईजना व्यक्तिको जग्गा चाहिँ उहाँहरूले फिर्ता गर्छु भन्नुभयो, तपाईँहरूले चाहिँ हतार हतार त्यसलाई चाहिँ सरकारको नाममा फिर्ता ल्याइहाल्नु पऱ्यो होइन?
त्यो त अख्तियारले हामीलाई निर्देशन दियो, म तपाईँलाई भन्छु। मैले एउटा पत्रिकामा मन्त्रीले रातारात गर्यो भनेर भनेको छ।
तत्काल गर्नु भनेको थियो,
यो भूमि व्यवस्था मन्त्रालयले अख्तियारले लेखेको पत्र हो। भूमि व्यवस्था मन्त्रालयले अख्तियारलाई रातारातै भएको छैन त।
रातारात गर्नु भनेर लेखाएको छ त्यहाँ। ए
भूमि व्यवस्था मन्त्रालयले अख्तियारलाई गर भने होइन, अख्तियारले भूमि व्यवस्था मन्त्रालयलाई सुझाव दिएको, तपाईँहरू यी दुईटाको हकमा यो गर्न सक्नुहुन्छ भनेर सुझाव लिखित रूपमा पत्र आइसकेपछि गर्नुहोस्, यहीँ छ, निर्णय अनुसार गर्न अनुरोध छ भनेर अख्तियारले पठाएछ।
गर्न सक्नुहुन्छ भन्यो कि गर्नुहोस् भन्यो? तर यसो गर्नु ठिक होइन तपाईँहरूले भन्नु भएन, हतार हतार गर्नुभयो,
पठाइसकेपछि मैले भनिसकेँ, होइन होइन त्यो छोडिदिनुहोस्। किन छोडिदिनुहोस् भन्नु होला भने हामी त दुईजना होइन, दुईजनाको मात्रै कुरा होइन।
किनभने त्यहाँ हाम्रो ठुलो मान्छे नाम जोडिन्छ।
मैले आज हो यो प्रकरण सुरु भएदेखि जब मैले यो जग्गा सरकारी हो, यसको स्रोत सरकारी हो भनेर जतिखेर मैले बुझेँ त्यही बेलादेखि डङ्का पिटेर भनेको छु यो सरकारी कायम गरिन्छ। को पर्छ आँखामा पट्टी बाँधेर सरकारी कायम गरिन्छ भन्दा सरकारी कायम गर्ने हाम्रो अभियान थियो।
तपाईँ एउटा मनको जवाब दिनुहोस् न, मनको जवाब क्या, मनको जवाब सोधेको।
मनको जवाफ म दिन्छु, म मनको जवाफ दिन्छु। मेरो कुरा त 65 जनाको जुन थियो जग्गा त्यो सबै अदालत लगेर बुझाउन पर्या पनि थिएन। यतै भूमि व्यवस्था मन्त्रालयमा पठाइदिएको भए हामीले मालपोत ऐनको 24(2) अनुसार दर्ता बदर गरेर अहिलेसम्म सबैको काम सकिन्थ्यो। तर सबैको खेमामा हालेर उनीहरूले मागदाबी गरे, यहाँ हाम्रो पैसा परेको छ, त्यसो हुँदा यो मागदाबी उनीहरूको काम रह्यो। 65 जनाले हामीले पैसा हालेर किनेको हो, हामी अरू जान्दैनौँ, हामीलाई यसको पैसा फिर्ता चाहियो भनेपछि उनको पैसा असुल उपर गर्ने प्रयोजनको निम्ति अख्तियारले अदालत पठाइदियो। नत्र जग्गा बदर गर्नको निम्ति
अख्तियारले गरेको सम्पूर्ण काम तपाईँलाई चित्त बुझाइरहन्छ।
होइन, जग्गा बदर गर्नको निम्ति उता लानै पर्दैन। यो हाम्रो 24को 2 अनुसार मालपोतबाटै हामीले बदर गर्न सक्दिन्थ्यौँ। तर प्रश्न त उठ्यो, जो पीडित मान्छे हुन्, जसले किने ती मान्छेहरूले हाम्रो पैसा त चाहियो नि भनेपछि पैसा असुल
कतिमा किने भने बालुवाटारमा 50,000 आना किने भने,
जति जतिमा किने उनीहरूका माग दाबी त्यहीँ छन्।
बालुवाटारतिर कहाँ पाइँदो रहेछ मन्त्रीज्यू 50,000 आनामा 5 लाख आना तिर्ने हो।
ठिक छ, जे होस्, मैले यो होइन, यो प्रश्न पार्न जरुरी छ, त्यही भएर म अलिकति बोल्छु। उनीहरूले हाम्रो क्षतिपूर्ति चाहियो भनेर माग दावा गरेपछि त्यो माग दावाको माग पुरा गर्ने प्रयोजनको निम्ति अख्तियारले अदालतमा त्यो मुद्दा पठाइदियो। नत्र जग्गा बदर गर्ने प्रयोजनको निम्ति उता पठाउनै पर्दैन, त्यो हामीसितै अधिकार छ, हामीले गरिदिन सक्थ्यौँ। अब दुईजनाको हकमा उनीहरूको दावा नै रहेन। नवीन पौडेल र अर्को सुवेदीको हकमा उनीहरूको मागदावै भएन, कुमार रेग्मीको हकमा उनीहरूले मागदावै गरेन।
कुमार रेग्मी न्यायाधीश हुनुहुन्छ उहाँ, सर्वोच्च अदालत।
यो चाहिँ हामीले किन्या हो, अब यस्तो जग्गा रहेछ, यो सरकारी नै गरिदिनुहोस् भने हामीलाई क्षतिपूर्ति चाहियो भनेर भनेनन्। त्यो नभनिसकेपछि अख्तियारले यिनको अब के गर्छ त अदालतमा गइसकेको छ।
क्षतिपूर्ति मागे भए दिनुहुन्थ्यो।
अब उनीहरूको मुद्दा अदालतले के अरे अख्तियारले उता अदालतमा पठाएन, हामी कहाँ यिनीहरूले यो छोडिदिएको हुँदा यो दर्ता बदर गरिदिनु भनेर हामीलाई भन्यो। अरू जो जसले माग गरेका थिए माग गरेकालाई यो असुल उपरको प्रयोजनको निम्ति भनेर माग दाबीसहित अदालत पठाइदियो। त्योभन्दा जे हो त्यो बुझ्न जरुरी छ।
अब ललिता निवासको सबै जग्गा चाहिँ सरकारको नाममा आयो होइन?
सरकारको नाममा अझै आइपुगेको छैन, अदालतमा छ। त्यसलाई जफत गर्ने भन्ने निर्णयसहित उनीहरूको माग दाबीको प्रयोजनको निम्ति त्यहाँ पुगेको छ। उनको बारेमा अदालतले बोलेपछि हामी दर्ता बदर सुरु गर्छौँ।
नेपालको न्यायिक प्रक्रियामाथि मेरो सम्मान छ, तर दृष्टान्तप्रति चाहिँ मलाई दुःख छ। अख्तियारको काम, पछिल्लो कामप्रति पनि सम्मान छ, तर उसको पनि जो दुर्दान्त अन्त हुन्छ नि विभिन्न मुद्दामा, त्यो प्रति दुःख छ। त्यसरी हेर्दा चाहिँ यो सरकारले कम्युनिस्टको त्यो रोग हो, प्रभोग गर्ने होइन, शैली पनि यस्तै हुन्छ। यो सबैलाई चाहिँ भोलि चाहिँ क्लिन चिट सरकारले दिलाउँछ, किनभने न्यायालय पनि आफ्नै पन्जाभित्र राखेको छ। पढ्नुभयो होला नि त्यसरी लेखेको।
मलाई त्यस्तो किन लाग्दैन भन्नु होला भने नि, म यो मन्त्रालयमा आइसकेपछि मैले जे जे देखेको छु, जे जे भोगेको छु, मेरो त गुनासो छ। न्यायालयप्रति पनि मेरो गुनासो भयो। म तपाईँकै टेलिभिजनमा आएर पनि मैले अलिकति आक्रोश व्यक्त गरेँ। हाम्रा तथ्यले, हाम्रा प्रमाणले यो सरकारी हो भन्नेमा कुनै दुई मतै छैन। त्यस्ता चिजहरू यो व्यक्ति विशेषको नाममा गर्ने भनेर अदालतको फैसलाका नामका फाइलहरू मेरा टेबलमा आउँदाखेरि म स्वाभाविक बन्नै सक्दिनँ।
जबकि आफूलाई थाहा छ यो चाहिँ सरकारी जग्गा हो।
म स्वाभाविक होइन, मैले अनुसन्धान गरेर यो चाहिँ सरकारी हो, स्रोत के हो भन्दा सरकारी हो भएका पनि अनि कुनै प्रलोभनमा फसेर कुनै विधि कुनै प्रक्रियाबाट पूर्जा बने भन्दैमा व्यक्तिको हुँदैन।
अर्को चाहिँ बहुचर्चित अर्को प्रकरण छ, यो चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूमाथि आरोप व्यक्तिगत राजनीतिक रूपमा फसाउनका लागि अब नेपाल ट्रस्टको नाममा माता तीर्थको जग्गाको प्रधानमन्त्री त संसदबाटै उभिएर भनिदिनु भयो छोड्दैनौँ भनेर। खास गरी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई उहाँ फरक दलमा हुनुहुन्छ, उहाँको दलले सरकार भर्खर छोडेको छ, रिसिबी साध्न गर्दै हुनुहुन्छ भन्ने। किन हाँस्नुभयो नि?
होइन, मलाई अचम्मै लाग्छ कि सरकारी जग्गाहरू यति धेरै अनियमितता भएको छ, मन पोलेको छ। साँच्चै भने म त कहिलेकाहीँ त राति सुत्दा पनि सुत्दिनँ, कसरी मान्छेहरू यस्तो तल झर्न सक्या होला भन्ने लाग्छ।
गोकर्ण फरेस्टले चाहिँ पोल्दैन,
पोल्छ।
यति होल्डिङले चाहिँ पोल्दैन।
म भन्छु त्यो पनि यति होल्डिङ हामीले गरे हो, गोकर्णवाला हामीले गरे हो।
तपाईँहरूले म्याद रहँदा रहँदै थपिदिया त तपाईँहरूले हो नि।
म्याद त जब त्यो जफत गर्ने सरकारको कुरा छैन त, संरचना बनाउन पर्ला, त्यसको पूर्वाधार विकास गर्न पर्ला, समय छँदै नथपिकन होइन होइन, यो दियो अर्कैले दियो, म्याद थप्ने कुरा यो सरकारले थप्यो।
त्यही नि समय बाँकी हुँदा हुँदै किन थपिदिया त? यतिसँग किन यति धेरै तपाईँहरू खोकिला हालेर हिँड्या त? त्यही दूषित मनसाय देखियो भन्ने छ
जब त्यो फर्काउने कुरा छैन भने मान्छेलाई लगानीको निम्ति त एउटा वातावरण त बनाइदिनु पर्यो नि, ढुक्क मनस्थिति त हुन पर्यो नि, अलिकति अगाडि दिए पो उसले प्लानमा गर्छ।
होइन? त्यहाँ प्रेम प्रसङ्गको कुरा छ क्या, पार्टी कार्यालयकोदेखि लिएर राजदूतदेखि लिएर धेरै प्रेम प्रसङ्गको कुरा छ नि।
त्यो म जान्दिनँ। पार्टी कार्यालय त के हो र, त्यो भोगाधिकारको हो, त्यो मलाई थाहा छ नि, भोगाधिकारको जग्गा हो, सरकारी जग्गा हो त्यो।
खासमा तपाईँको पार्टी कार्यालय त्यसरी बस्न नि मिल्दैन है त्यहाँ।
सरकारले अहिले अथर हो त्यो चाहिँ लिजको निम्ति आऊ भनेर भनिदिएको छ हामीले सम्बन्धित संस्थालाई, लिजको निम्ति आऊ भनिदिएको छ।
ठिक छ, त्यता नजाउँ, यो नेपाल ट्रस्टकै जग्गामा जाउँ एकचोटि।
त्यो भएर मैले त्यो माता तीर्थ नै सक्छु र अनि ट्रस्टमा जान्छु, माता तीर्थमै सक्छु।
हो, माता तीर्थमै जाउँ,
माता तीर्थमा 173 रोपनी भने कम हो। माता तीर्थ, सतुङ्गल, बालाजु, यो तिनवटा एरियाका विभिन्न कित्ताका विभिन्न रोपनी गरेर 173 रोपनीको यो प्याकेज
काठमाडौँको जग्गा मै खडा गरेर,
हो। अब त्यो ट्रस्टको जग्गा भनेको सरकारकै स्वामित्वमा रहेको जग्गा हो।
किनभने हामीले त्यति बेला त्यो निर्णय गरेर ल्याइसकेका छौँ नि।
अनि हाम्रो कानुनले के भन्छ, हाम्रो भूमि सम्बन्धीको कानुनले के भन्छ भन्नुहोला भने भूमि ऐन 2021 ले सरकारको जग्गामा, सरकारी जग्गामा मोही लाग्दैन भन्छ, सरकारी जग्गामा मोही लाग्दैन भन्छ एउटा कुरा। अनि दोस्रो कुरो के छ भन्दा मोही कायम गर्ने आधिकारिक निकाय कुन हो भन्दा भूमि सुधार कार्यालय हो। यद्यपि मालपोत कार्यालय पनि होइन, मालपोत कार्यालयले पनि मोही
मै खडा गर्न सक्दैन सरकारी जग्गामा।
बनाउन सक्दैन। मोही बनाउने अधिकार प्राप्त निकाय भनेको भूमि सुधार कार्यालय मात्रै हो।
अन्य यो नेपाल ट्रस्टको जग्गाको कुरा या यो 176 रोपनीको कुरा बाहेक तपाईँले अहिले पनि भन्नुभयो यति धेरै विकृति रहेछ, सबभन्दा धेरै विकृति हुने कार्यालयमा पनि यो पर्दो रहेछ, तपाईँ अन्तर्गतको कार्यालय या जग्गा जमिन यसरी मिचेर राख्ने काम, जङ्गल मिच्या छ, सार्वजनिक जग्गा मिच्या छ, कुलो पैनी मिच्या छ, यसका लागि कुनै वर्क प्लान बनाउनु भएको छ?
अब सबै ठाउँको मैले मात्रै छेक्न त सक्दिनँ होइन, यो जनस्तरबाटै हो, जनस्तरबाटै, प्रदेश र स्थानीयले मात्रै पनि सक्दैन, जनस्तरबाटै हो।
अब त प्रदेश पनि छ, स्थानीय पालिका पनि छ फेरि।
हिजो जनप्रतिनिधिमूलक संस्था नहुँदाखेरि तल साह्रै व्यथिति भएछ। अब अलिकति नियन्त्रित जनप्रतिनिधिमूलक संस्थाहरू क्रियाशील हुँदा आफ्नो क्षेत्रभित्र नियन्त्रित गर्दा धेरै नियन्त्रणमा आउँछ एउटा कुरा। दोस्रो कुरा, सरकारले जो जो गलत काम गर्ने तिनको मुटु थर्काइदिएको छ, हो कि मुटु हल्लाउने काम, अब हामी परिन्छ कि हामी परिन्छ कि भनेपछि थप दूषित काम गर्नको निम्ति प्रोत्साहित हुँदैन। त्यसैले नयाँ चिजमा हामीले नियन्त्रण गर्ने गरी म्यासेज दियौँ। अब थप अतिक्रमण हुने कुरालाई एउटा म्यासेज प्रवाह गरेका छौँ, त्यति सजिलै त्यो हरकत गर्दैन। पुराना ल्याउनको निम्ति अब हामीले एउटा प्रोफाइल तयार गर्ने, 753 पालिकाकै प्रोफाइल तयार गर्ने, त्यो काममा स्थानीय तहलाई लगाउने भनेर हामीले अब सङ्घीय मामिला मार्फत त्यो निर्देशन जारी गर्ने, त्यसपछि गृह मन्त्रालय मार्फत स्थानीय प्रशासनलाई त्यो निर्देशन जारी गर्ने भनेर प्रोफाइल कसरी तयार गर्ने एउटा खाका बनाउँदैछौँ। सरकारी र सार्वजनिक जग्गाको नक्सामा रङ पनि फरक बनाइदिने कि हामी त्यो खालको वर्कआउट गरेका छौँ।
यी जम्मै योजना चाहिँ खास गरी सरकारले, प्रधानमन्त्रीले मन्त्रीहरू परिवर्तन गर्दा किन तपाईँको नाम आयो, तपाईँलाई कति चित्त दुखाएको छ मलाई थाहा भएन। केही सञ्चार माध्यमले चाहिँ के लेखेका थिए भने यी मन्त्री चाहिँ कार्यदक्षताका हिसाबले चाहिँ कमजोर रे, अनि खानेपानी मन्त्रीको नाम त्यहाँ चढाएको थियो, तपाईँको नाम चढाएको थियो, यी मन्त्री चाहिँ कुशल भनेर तपाईँहरूमाथि प्रश्न उठाएको थिए।
खै अब त्यो त मैले कसले कसरी उठाए म जान्दिनँ, कतिपय आग्रह राख्ने पनि होलान् के होलान्।
जस गर्नु सक्नु भएन पद्माले भन्छन्।
मैले मेरो आफ्नो समीक्षा गर्दा मेरो स्पिड जो मैले जति गर्न सक्ने हो त्यति अझै भएको छैन, मलाई आफैलाई चित्त बुझिरहेको छैन क्या। तुलना हिजो र आज कसैले चिनेको थियो भूमि व्यवस्था मन्त्रालय, कसैले नाम सुनेको थियो?
त्यो त पद्मा अर्याललाई पनि धेरै चिनेको थिएन नि स्याङ्जामा नेकपा एमालेको त्यति बेला होइन।
हो
यो मैले लैङ्गिक विभेद गर्न खोजे होइन, तर चाहिँ महिला भएर पनि त्यहाँ पार्टी सञ्चालन गरेर पार्टीको केन्द्रीय नेता हुँदै बहालवाला उप प्रधानमन्त्री भइसकेका मान्छेलाई हराएर तपाईँ आउँदा बल्ल तपाईँको नाम जसरी आएको थियो होइन। अब यो मन्त्रालयमा काम गर्दै गर्दा अलि त्यो भएन कि भन्ने होला नि।
होइन, हिजोकाले जम्मै डुबाइदिए, अहिले आएर अब त्यसलाई चाहिँ बाहिर ल्याएर सब व्यवस्थित गर्न खोज्दैछु। मैले जति सक्थेँ त्यति अझै दिन गरिरहेको छु नि, त्यति अझै सबै कुरा मिलेन।
प्रधानमन्त्री नाखुस हुनुहुन्छ तपाईँसँग भन्छन्,
खै मलाई थाहा छैन त्यस्तो कुरा, मलाई त्यस्तो थाहा छैन।
मैले सबसँग कार्य सम्पादन चाहिँ सम्झौता गरेको छु, गरेनन् भने यिनलाई छडी लाउँछु भन्ने त उहाँको।
होइन, त्यो त गर्नै पर्छ त, उहाँले त्यो गर्नै पर्छ होइन। अब जहाँसम्म मन्त्री जान्छ कि रहन्छ भन्ने कुरा म त्यति धेरै टेन्सन पनि गर्दिनँ, जति दिन बसिन्छ त्यति गर्ने कुरा हो।
सरकारले 2 वर्ष चल्यो, यो नि ठुलो उपलब्धि हो हुनुहुन्थ्यो प्रधानमन्त्रीज्यूले, तपाईँलाई पनि 2 वर्ष मन्त्री त भइहाल्यो नि।
ठिक छ, होइन त्यो पनि होइन। म कति दिन मन्त्री भएँ भन्ने कुरा ठुलो हुँदै होइन कि म मन्त्री हुँदा कति गर्न सकेँ मुलुकको निम्ति भन्ने कुरा ठुलो कुरा हो। मापन मैले त्यहाँबाट गर्छु।
नआउन पर्दो रहेछ जस्तो लाग्छ कहिलेकाहीँ।
कहिलेकाहीँ दिक्क नि, जे गर्न खोज्यो अवरोध, जे गर्न खोज्यो अवरोध होइन, त्यो संयन्त्रहरू त्यस्तै खालको
त्यो त कमण्डलु बोको जस्तो कुरा भइगयो नि।
त्यस्तो देख्दाखेरि कहिलेकाहीँ दिक्क त लाग्छ। तर एउटा के चिज हो भने फेरि म झ्याप्पै कन्भिन्स भइहाल्ने कुरा हामीले देख्यौँ, हामीसित गरौँ भन्ने स्पिड छ, हामीले नगरे कसले गर्छ? कसैको मनसाय नै त्यही होला, त्यस्तै त्यस्तै गर्न मन लाउने पनि होला, इन्जोय गर्ने विषय हुन्छ नि, कसैलाई त्यस्तै कुरा इन्जोय गर्न मन लाउँछ, हामीलाई चाहिँ परिवर्तन देखाउने कुरा इन्जोय गर्न मन लाउँछ।
तपाईँको मन्त्रालय चाहिँ मन्त्री हुँदा पनि विभिन्न बाटोबाट धनी हुन सकिने मन्त्रालय होइन,
खै थाहा छैन त।
त्यस्ता प्रस्ताव आउँदो रहन्छन्
सुरु सुरुमा त प्रस्ताव भन्दा नि फाइल आउँथे, मैले क्लियरै भाषा बोल्थेँ, कसलाई भेट्नुपर्छ कसैलाई भेट्न पर्दैन, मलाई भेटेपछि सकियो। मैले होइन क्लियर भाषा, तिम्रो काम मैले गर्न सक्दिनँ, अनि अरू थप कुरा गरेर त यो काम हुँदै हुन्न, झन् नेगेटिभ हुन्छ, हुने भए तिम्रो काम त्यसै हुन्छन्, थप कुरा हुन्छन्, त्यो ढङ्गले भनिदिएपछि मसँग अहिले त्यो त्यस्तो प्रेसर केही छैन।
भनेको जे दिने हो मैलाई देऊ, नियमले हुने हुन्छन्, चेकले हुन्नन् होइन। मैले सुनेको तपाईँ पनि एउटा सामान्य नागरिक स्तरबाट उठेर यति ठुलो मन्त्री हुनुभयो नि त, नजराना आउने, उपहार आउने, ब्रिफकेस आउने,
लिनेलाई आउँछ होला, लिनेलाई आउँछ होला, मलाई त आँटै गर्दैन होइन, मलाई त छैन, मलाई त त्यो आँटै गर्दैन कसैले।
तपाईँले कहिलेकाहीँ थाहा नपाउँदा खाटामुनि पनि आउँछ क्या, चेक गर्नुहुन्न क्या हो है सरकार?
तपाईँहरूले कामना गर्नुहोस्, तपाईँहरूले आशीर्वाद दिनुहोस्, तपाईँ रिटायर हुने दिनसम्म अहिले जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँ बसिरहनुहोस् भनेर कामना गरिदिनुहोस्, मलाई शक्ति आर्जन गरिदिनुहोस्।
होइन, हामी त नेपालका प्रधानमन्त्री, मन्त्री या प्रशासन चलाउनेहरूले राम्रो काम गरून्, साँच्चै प्रधानमन्त्रीज्यूले भने जस्तो समृद्ध नेपाल सुखी नेपाली होस् भन्ने त शुभेच्छा त जहिले पनि रहने कुरा भयो नि। त्यो भएर तपाईँहरूलाई यति धेरै तिखो प्रश्न सोध्छौँ, तपाईँहरू नचुक्नुहोस् भनेर।
ठिक छ, हो, यो नै हाम्रो निम्ति शक्ति हो।
सरकारले पनि काम गर्न सकेन, मैले पनि सकिनँ।
होइन, सरकार अपेक्षा धेरै छ, सबै अपेक्षा एकैचोटि पुरा हुँदैन। जनताको अपेक्षा पुरा गर्ने दिशामा अगाडि बढेको छ र ऐतिहासिक सफलता सरकारले प्राप्त गरेको छ। मैले मेरो आफ्नो
तपाईँ त्यसो भन्नुहुन्छ, आलोचकहरू जो आफूलाई बुद्धिजीवी भन्छन् उनीहरू हुन त प्रधानमन्त्रीले बुद्धिजीवी र सञ्चारकर्मीले विकासै देखेनन् भन्नुभयो होइन, अर्थात् विपक्षी यो इतिहासमै नालायक सरकार भन्छ।
विपक्षीले त भन्ने कुरा त भनिरहनु नि, लायक हो कि अनलायक हो भन्ने देखिने भनेको तथ्यले हो, प्रमाणले हो, सूचाङ्कले हो।
जनताको मन, प्रधानमन्त्रीले इम्प्रेसनको कुरा गरौँ भन्नुभएको थियो, इम्प्रेसन त पोजिटिभ छैन नि।
जनताको मन पनि छ। कसरी छ भने होइन होइन होइन, त्यस्तो होइन नि, त्यस्तो होइन।
तपाईँ मन्त्री निवासमा बस्नेहरूको होला, सिंहदरबारमा बस्नेहरूको होला, म सडकमा हिँड्नेको कुरा गर्नुहोस् न।
त्यस्तो केमा देखिने हो? त्यो देखिने चिज के हो भन्दा एउटा निर्वाचन हो। हो, सेन्टिमेन्टको कुरा गर्नुहुन्छ नि, एक ठाउँमा वाइ वाइ भन्छ, अर्को ठाउँ खत्तम भन्छ, होइन? अस्ति अगाडि नै हामीले सुरुमै भनेको छौँ नि यो प्रसङ्ग त्यस्तो हुन्छ। यो बिचमा तथ्यले के भन्यो भन्दा हरेक क्षेत्रमा सरकारको सूचाङ्क बढ्यो।
के कारणले बढ्यो भन्ने नि हुन्छ। फेरि गरिबी 1.3% घट्यो, व्यापार घाटा चाहिँ 6%ले बढ्यो, समयले पनि ल्याउँछ क्या कतिपय विकास त।
होइन, कारण त होइन, त्यस्तो होइन नि, त्यस्तो होइन कि यो सरकारले गरेका कुरा आफै भएको भन्ने हो भने होइन, यो सरकारले गरेका ठिक छ त्यो होला, तर सरकारले गरेका काम आफै भएको भन्ने, नभएका कुरा जति यसले गरेन भन्ने
होइन, यो त तपाईँ लिपफ्रग गर्नुपर्ने सरकार हो नि।
ठिक छ। सरकार स्पिडमै छ। साँच्चै विकास हेर्ने हो भने मैले धेरैलाई भनेको छु, फेरि पनि भन्छु, गाउँमा जाउँ त
तपाईँको पार्टी अध्यक्षले म अधिकांश जिल्ला घुमेर आएँ, जनतामा निराशै छ भन्नुभयो।
अब उहाँले के भन्नु हो त, उहाँसितै कुरा गरौँ है, उहाँसितै गरौँ।
तपाईँहरू कार्यकारी अध्यक्षले भन्नुभयो,
जनता निराश चाहिँ छैन भन्नेको त हामीले अस्ति भर्खर उपचुनाव सक्यौँ नि, उपचुनाव कसले धरा, त्यही त फेरि हार्या ठाउँ जित्तिया छ नि त।
उहाँले झुट बोल्नु भएको? धरानमा हार्नुभयो नि, भक्तपुर हार्नुभयो नि,
सरदर के छ, सरदर के छ भन्ने कुरा हेर्ने कुरा हो कि त्यहाँका व्यवस्थापनका पाटा पनि हामीले समीक्षा गरेका छौँ।
भरतपुरमा हार्नुभयो नि। होइन, जनतालाई मत त फेरि अर्को चिज पनि छ, शक्तिमा को छ त्यसैलाई मत हालिदिने पनि हाम्रो प्रचलन हुन्छ, तथापि त्यो गलत ट्रेन्ड हो।
त्यस्तो होइन, मैले भन्छु जनता सत्ताको विपक्षी आउँछ
सञ्चार माध्यम होला त्यस्तो त।
होइन नि। जनता पनि के हो भने सेन्टिमेन्ट त्यस्तो हुन्छ कि कसको गर्ने त भन्दा सत्ताकै हो नि त विरोध गर्ने त, विपक्षमा हुन्छ। त्यसैले सत्ताको पक्षमा जनता हुन्छ भन्ने होइन, जनताको अपेक्षा धेरै हुन्छ, सबै सत्ताले पुरै गर्दैन। बाहिर आउँदा जनतालाई जति ताली ठोक्ने बनाउन सकिन्छ, सत्ता आउँदा त कम हुन्छ नि त,
भाषणमा ताली ठोक्नुहुन्छ नि त हाम्रो जनता पनि फेरि।
त्यो होइन, त्यो रहन्छ। त्यसैले सत्तामा भएको कारणले बढ्छ भन्ने कुरा नगरौँ। साँच्चै के छ बुझाइ हुँदैन त्यस्तो भए जतिका अहिले त
शक्तिको दुरुपयोग हुन्छ नि त त्यहाँ, स्रोतको दुरुपयोग हुन्छ नि त त्यहाँ। तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकमा सांसदहरूले भनेर नि होइन, हाम्रो यति रकम फिर्ता दिने हो भने हामी बरु सांसद दिन्थ्यौँ भनेर।
जनप्रतिनिधि होइन, जनप्रतिनिधि पनि जान पाएको थिएन चुनावमा त। जनप्रतिनिधि मन्त्रीहरूका त कुरै छोडिदिनु, आचार संहिता लाग्यो होलो। जनप्रतिनिधिहरू ती वार्डका अध्यक्ष, मेयर तिनीहरू पनि जान पाएको थिएन चुनावमा त, मुखै देखाउन नपाउने जनता बिच
जस तपाईँ खुसी नै हुनुहुन्छ सरकारको गतिसँग?
होइन। ठिक छ अहिले होइन, त्यस्तो होइन।
अरूले राम्रो गरे अब हामीले गर्नु होइन।
तुलनामा विगतका सरकार र अहिलेको सरकारको हरेक क्षेत्रको तुलना गर्दाखेरि हरेक क्षेत्रमा ठिक छ कि त्यो एकदम हामीले ख्याल गरेका छौँ, त्यसैले हामी अगाडि छौँ।
जनताको मत पनि तुलना गर्नुहोस् न, 15 साल पछाडि यो मत कसले प्राप्त गरेको थियो?
तर यति कुराले सन्तोष मानेर हुँदैन। अब बाँकी 3 वर्षमा गतिलाई अझै बढाएर जनताले खोजेको के हो, जनताले खोजेको चिज के हो, त्यो चिज उपलब्ध गराउने गरी जानुपर्छ। हेक्का राख्ने कुरा के हो भने अस्थिर सरकारले पपुलर काम ल्याउँछ। म 6 महिना हो कि 9 महिना हो कि 1 वर्ष हो कि भन्नेले यो ठोकिदिइहाल्छु भन्छ, ठोकेर दुगुरिहाल्छ होइन।
गरिहालौँ
यो थिर सरकार हो। यो थिर सरकारले विकासको जग बसालिदिउँ, विकासको जग बसालिदिउँ भन्नेबाट आउँछ क्या। त्यसैले थिर सरकारको काम गर्ने शैली र अस्थिर सरकारको काम गर्ने शैलीमा फरक हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिलेको सरकारले त्यही गरेको। अब अन्तिम
भनेको अहिलेको सरकार चाहिँ बिस्तारो उठ्दैछ
उठ्दैछ होइन, उठिरहेछ। हामीले ठुलादेखि सानादेखि ठुला होइन, सानादेखि ठुला कामको थालनी त सरकारले गर्यो नि।
भने योभन्दा अगाडि निन्द्रामा थियो
ए बाबा, सुरुङ मार्गको रिजल्ट आजले अस्ति सम्माननीय प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको छ, 2 महिनापछि रिजल्ट लिइहाल, उद्घाटन गरिहाल भनेर त हुँदैन नि हजुर।
होइन, उहाँले भन्नुहुन्छ नि त टिकट काटा पानी जहाजको भनेर, त्यो नभनिदिए हुन्छ नि त।
त्यो त ठिक छ, अब त्यति छिटा
त्यो भाषणमा चाहिँ हामी किन यस्तो हतार गर्छौँ भने कि आइहाल्यो जस्तो होइन, छुटिहाल्यो जस्तो, त्यसो नगरौँ न त।
तर आउँछ। यी हामीले जे जे असम्भव छन् कि भनेर देखेका छौँ नि, सरकारले सुरु गरेको, सरकार बोलेको, दुनियाँले असम्भव देखेको कुरा सम्भव बनाएर यो सरकारले छोड्छ।
हस्, तपाईँलाई शुभकामना। हामी पनि पानी जहाज चढ्न पाइयोस्, सुरुङमा गाडी चलाउन पाइयोस् होइन।
सरकारी जग्गा प्रयोग गर्न पाइयोस्। काठमाडौँमा खुला जग्गा भयो भने विपत्तिहरू आउँदाखेरि बस्ने ठाउँ हुन्छ, स्वास्थ्यका लागि पनि राम्रो हुन्छ। सहकारी ठगेर नभागुन्, गरिबी निवारण मन्त्रालय निवारण गरिदिनुहोस्।
Thank you.
तपाईँलाई शुभकामना।
हस्, धन्यवाद।
आज मन्त्री पद्मा अर्यालसँग पावर भ्युज प्रस्तुत गऱ्यौँ, केही प्रकरण र केही उहाँका योजना अनि सरकारको समीक्षा। आजको पावर भ्युज यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।